नमस्कार साथीहरू, स्वागत छ नेप्से अपडेटमा है। आज चाहिँ स्याटरडे मार्च 21 है त। आज विराटनगरमा पानी परिरहेको छ है यतातिर। र मलाई हिजो एउटा मेसेज आयो बुझ्नुभयो, र मैले तपाईँलाई आज योभन्दा अगाडि पनि मैले तपाईँलाई एउटा मेसेज देखाएको थिएँ। एकजना साथीले चाहिँ रिडीको किनेर मैले भनेर किनेको भएको रहेछ, मैले यो युट्युबमा भनेको रहेछ कहिले है, युट्युबमा भनेको हुन्छु, किन्नु भएको थियो र उहाँले चाहिँ लोन पनि तिर्नुभयो भनेर मैले तपाईँलाई यसरी देखाएको थिएँ एकचोटि है। र हिजो राति चाहिँ एकजना भाइ आयो है, उसले चाहिँ मैले भनेर बिएचएल र केबिएल किनेको रहेछ, त्यो किनेर चाहिँ उसले युनिभर्सिटीको फी तिरेछ। यहाँ हेर्नु है त, उसले मेसेज पठाएको छ होइन, मैले तपाईँले भनेर केबिएल र बिएचएल बाई गरेको थिएँ सर, फोर्थ इयरको फीसम्म पेड गरेको छु सर, यसको लागि एकदम thank you. ल हेर्नुहोस् है, मलाई खुसी लाग्छ कसैले मैले गर्दा कसैलाई राम्रो हुन्छ भने मलाई सधैँ खुसी लाग्छ। र योभन्दा अगाडि पनि एकजना रिडीकोमा भन्नुभएको थियो, रिडीको कमेन्ट गर्नुभएको थियो है, उहाँले चाहिँ लोन तिर्नुभयो भन्नुभएको थियो र यो भाइले चाहिँ फी तिरेछ युनिभर्सिटी। र अहिलेको विद्यार्थीहरू है, हामी जब स्टुडेन्ट थियौँ हामीलाई केही पनि थाहा थिएन सेयर बजारबारे है, तर जे होस् अहिलेको विद्यार्थीहरूलाई अहिलेदेखि थाहा रहेछ, राम्रो रहेछ है, सबजनाको राम्रो रहेछ है। सो मलाई एकदम खुसी लाग्छ है। त्यसैले मैले भनिरहेको हुन्छु, याद गर्नु होला है त, मैले भनिरहेको हुन्छु, तर आजको भोलि बढ्दैन कुनै पनि स्टकहरू। तपाईँ होइन प्यासेन्स छैन भने हुँदैन सेयर बजारमा, प्यासेन्स चाहिन्छ सेयर बजारमा है। र मैले उसले भनेको, मैले भनेको थिएँ कहिले है, उसले किनेर राखिरहेको रहेछ, बढ्यो बेच्यो भइहाल्छ है। सो त्यस्तै हो। अब हेर्नु नेप्से कहाँसम्म जान्छ मलाई पनि थाहा छैन। नेप्से हेर्नु, अब यो जे सप्लाई जोन मैले तपाईँलाई अस्ति भने तिनवटा सप्लाई जोन भनिदिएको छु मैले, तिनवटा सप्लाई जोनमा छ, 2900, 3000 र 3200, यो तिनवटा सप्लाई जोन हो है। मेबी यसमा रियाक्ट गर्न सक्छ, तर 13 गते प्रधानमन्त्रीको शपथ ग्रहण हुँदैछ है। र म अहिले के देख्दैछु भने मैले भर्खरै एउटा अहिले टिकटकमा हेरेँ, स्ट्रेट अफ हर्मुज खुलेको छ भनेर सुन्दैछु। अब स्ट्रेट अफ हर्मुज खुलो भने असाध्यै राम्रो हो नेपाललाई त है, इन्डियाले तेल पाउँछ, तेल पायो भने नेपालले पनि पाउँछ है, खुलो भनेर सुन्दैछु म यो टिकटकमा हेरेको। अब कतिको फेक हो कि जेन्युन हो थाहा छैन। स्ट्रेट अफ हर्मुज खुलो भने असाध्यै राम्रो हुन्छ है त। र नेप्से पनि राम्रो देख्छु म त, नेप्से पनि राम्रो देख्छु। तर मैले अब हेर्नु नेप्से बढिरहेछ है, अस्तिको सप्लाई जोनमा गइरहेछ। हेर्नु यो पहिलेको हेर्नु, योभन्दा माथि अस्तिको हप्ता सप्लाई थियो, तर आज यही हप्ता टेकेर बसेको छ, टेकेर माथि गएको छ, भोल्युम पनि राम्रो आएको छ। सो यसले इन्डिकेट गर्छ माथि जाने इन्डिकेट गर्छ। तर हाइड्रोमा तपाईँ हेर्नुभयो भने हाइड्रोमा चाहिँ एउटा यहाँ हेर्नु, हाइड्रोमा के छ तपाईँले हाइड्रोमा हेर्नुभयो भने चाहिँ हेर्नु यो जोनमा पहिले पनि एकचोटि दुईचोटि एकचोटि कोरेर लेखाउनु है, यो जोनमा है, यो जोनमा मार्केटले रियाक्ट गरेको देखिन्छ। यो जोनमा अहिले यो जोनमा छिरेको छ, हेर्नुभयो भने यही जोनमा छिरेको छ, यो जोन रिसेन्ट सेलिङ जोन यही हो। सो यही जोनमा रियाक्ट पनि गरिरहेको छ यसले हो। योभन्दा अगाडि पनि सेलिङ थियो, यो अगाडि सेलिङ थियो, एकचोटि दुईचोटि तिनचोटि सेलिङ आइसकेको छ, चौथोचोटि जाँदैछ यहाँ है। सो भोलि पनि सेलिङ आउँछ भनेर चाहिँ म भन्दिनँ, यो चाहिँ होइन, तर यो सप्लाई जोनभित्र छिरिरहेछ भनेर भन्छु म, बुझ्नुभयो। सप्लाई जोनभित्र छिरिरहेछ, अलिकति होसियार चाहिँ हुनु होला स्टकमा है त है। हाइड्रो पावरमा अलिकति होसियार हुनु होला, सेलिङ आउन पनि सक्छ नआउन पनि सक्छ, तर यो सप्लाई जोनभित्र छिरिरहेछ, यो चाहिँ याद गर्नु होला है त। सो अलिकति होसियार हुनु होला। भोल्युम त राम्रै आएको छ है, र माथि नै गएर क्लोज भएको छ, यो पनि राम्रो छ ओके। सो र हेर्नु त हिजो डराए कति, एक दुईजना होइन धेरैजना मान्छे डराएको हुन्छ नि, हेर्नु त क्लियर इन्डिकेसन दिएको छ यसले, हेर्नु त। किनभने यो जोन टच गर्ने बित्तिकै मान्छे डरायो, किनभने पहिलेको सप्लाई जोनमा टच आयो, सेल आइहाल्यो हो, सेल आएको छ। हेर्नु त, त्यो त यो अप्पर विक बन्यो नि त, अप्पर विकमा किन बन्थ्यो त हो, सेलिङ आएको छ ओके है। सो यसमा याद गर्नु होला। र तपाईँले उठाउने भनेको पनि यही हो। योभन्दा अगाडि मैले भनेको थिएँ नि, आजभन्दा दुई चुनावको सायद चुनावको रिजल्ट आएपछि को पहिलो जुन दिन खुलेको थियो, मैले त्यो बेला भनेको थिएँ तपाईँलाई हाइड्रो 200देखि 300का हाइड्रो सबै उठाउनु भनेको थिएँ होइन। 200देखि 300 भेट्नुहुन्छ, कति भेट्नुहुन्छ उठाउनु है, किनभने यिनीहरू माथि जान्छ सबै। अब अहिले 200 भन्दा तल पाउनुहुन्न, अब 200देखि 300 हो, अब कुन 1-1.5 महिनापछि त्यो पनि पाउनुहुन्न 300 भन्दा तल, किनभने मान्छेले उठाइरहेका छन्, मान्छेले सबजना मान्छेले उठाइरहेका छन्, बुझ्नुभयो त, देखिन्छ। हेर्नु न यहाँ म यहाँ हेर्नु, यो टप भोल्युममा आउनुभयो भने यहाँ देख्नुहुन्छ, हेर्नु सबै उठाएको, हेर्नु यो टपमा आएको, हेर्नु अपरेटर छ यसमा सबै, बुझ्नुभयो, सबै यसमा अपरेटर लागेको छ है, सबै अपरेटर लागेको स्टक यही हो, देख्नुभयो नि। यसमा छ एनजिबिएल छ, यहाँ पनि छ होइन, एनजिबिएल त टप टर्नओभरमै आएको छ ओके। सो अब किन्ने भनेको चाहिँ अब करेक्सनमा किन्ने हो क्या, तपाईँले बढेको बेला भन्दा करेक्सनमा ट्राई टु बाइन्ड गर्ने होइन, किनभने अब मान्छेले प्रफिट बुक गर्छन्, प्रफिट बुक गर्छ, तल आउँछ, तल आएपछि फेरि किन्ने, फेरि मान्छे जान्छ, फेरि बेच्ने गर्नुहुन्छ अनि गर्दा हुन्छ, त्यसरी गर्दा हुन्छ क्या। सो पोजिटिभ छ मार्केट, यसमा कुनै पनि छैन। एउटा कमेन्ट यहाँ देखेको थिएँ मैले, रोक्नु त उहाँहरूलाई हेर्नु।
यो साथीले चाहिँ के भन्नुहुन्छ भने जो 3000मा फसेको छ होइन, कसैको सावा पनि त नआउन सक्छ नि, त्यस्तो मान्छेले पनि सेल दिन्छ कि दिन्छ भनेर सोध्दै हुन्छ उहाँले। हेर्नु कस्तो हुन्छ नि, ह्युमन साइकोलोजी हो भन्नुभयो। हामी के गर्छौँ, ह्युमन साइकोलोजीले के गर्छ भने नि, नेप्सेमा जाउँ है हामी। ह्युमन साइकोलोजी ट्रेडिङ भनेको ह्युमन साइकोलोजी, साइकोलोजी नै हो भन्नुभयो। साइकोलोजीले के भन्छ भने सपोर्टमा आउने बित्तिकै बाई गर्छ होइन। तपाईँ सपोर्टमा आउँछ कुनै स्टकहरू, तपाईँ के गर्नुहुन्छ त्यहाँ, सेल गर्नुहुन्छ कि बाई गर्नुहुन्छ? कुनै स्टक सपोर्टमा आयो, अब तपाईँ के गर्नुहुन्छ ल भन्नु त? अटोमेटिकली तपाईँ बाई गर्नुहुन्छ होइन। त्यहाँ सोच्नुहुन्छ तपाईँ सेल गर्नलाई? सोच्नुहुन्न नि। त्यो ह्युमन साइकोलोजी हो भन्नुभयो। त्यस्तै हो, अब जहाँ जहाँ मान्छे फसेको छ नि त्यहाँ पुगेपछि सेल आउँछ प्रायः है। सो मेन सेलिङ चाहिँ यो 3000तिर देखिन्छ है, 3200 भन्दा। यो चाहिँ म अहिले मैले चाहिँ भने नि, यो चाहिँ मैले उसको पोडकास्ट सुनेको थिएँ, के हो, सुभाष चन्द्र ढुङ्गानाको। उहाँले पनि दुईवटा जोन भन्नुभयो है, यो 3000को जोन भन्नुभयो र 3200को जोन भन्नुभयो। र उहाँले चाहिँ के भन्नुभयो भने यो 3200 भन्दा पनि यो 3000को जोनमा धेरै सेलिङ, यो जोनमा चाहिँ सेलिङ धेरै आउँछ भन्नुभयो है। बुझ्नुभयो, यो जोनमा चाहिँ धेरै सेलिङ आउँछ इन कम्पेयर टु this. के गरी यो कटो भने यो कट्न बेर लाउँदैन भन्दै हुन्थ्यो उहाँले। मैले हिजो उहाँको सायद कहाँ थियो, केमा थियो, नेप्से ट्रेडिङमा थियो होला, हेर्नु होला है। उहाँको इन्टरभ्यू मैले हेरेको थिएँ है, तपाईँले पनि सुन्नु प्रयास गर्नु होला है त। र अब एकचोटि म सर कमेन्टहरू लिइहाल्छु। जिएचएलको को यो नेपालको टार्गेट कति हुन्छ र जिएचएलको हेरौँ है त। र ब्रोकर होल्डिङ हेरौँ है त, जिएचएलमा के छ ब्रोकर होल्डिङ यता। ल अब हेर्नु त, भोल्युम हेर्नु, जब माथि गइरहेछ, माथि पनि गइरहेछ है, माथि गइरहेछ, भोल्युम पनि आइरहेछ हो। र यो जोनमा सप्लाई छ, एकदम राम्रो सप्लाई छ यो जोनमा त, यो जोनमा राम्रो सप्लाई छ, करेक्सन पनि भएको रहेछ हो। तल आएर करेक्सन भएर माथि गएको छ, यो तल आएर करेक्सन भएर फेरि माथि गएको छ। सो भोल्युम पनि आएको छ, मान्छे जाने चान्स छ। अहिले तत्कालै तपाईँले चाहिँ यो 310लाई हेर्नु, रियाक्टिङ जोन यहाँ हुन्छ, त्यसको 310 हुन्छ। अनि ब्रोकर एनालाइसिस हेर्नुभयो भने त्यति खास देखिँदैन, 42सम्म देखिन्छ है, त्यति खास देखिँदैन। 42 3.68% गेनमा छ। डिएचएलको बाई जोन, डिएचइएलको बाई जोन, डिएचइएलको बाई जोन हेर्नु। सो डिएचएलको बाई जोन भन्दै हुन्छ उहाँले, यो राम्रो घटेको रहेछ। अब यो कहाँसम्म आउन सक्छ हेर्नु, यो मिनिमम यहाँसम्म आयो भने त, यहाँसम्म आयो भने त मजाले त उठाउने भइहाल्यो तपाईँलाई त उनी पर्यो, चिठै पऱ्यो यो त। तर यहाँसम्म आउँछ जस्तो लाग्दैन। अब यो अप्पर विकलाई हेर्नु, यो अप्पर विकमा रियाक्ट गर्न चाहन्छ, किनभने योभन्दा माथि क्लोज भएको छैन हो। सो यो जोनलाई हेर्नु होला, सो यो जोनलाई हेर्नु होला। सो यो जोनमा बाई जोन देखिन्छ, 687सम्म, 687सम्म आउन सक्छ है, त्यसपछि माथि जान्छ। ओके, एसएमजिसी, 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 एसएमजिसीको हेरौँ है त। सो एसएमजिसी हेर्नुभयो भने यो सायद लकिङ खुलेको हो कि खुलेको छैन, यसको त्यो पहिला विचार गर्नु। लकिङ खुल्दैछ भने नो इन्ट्री, इन्ट्री नगर्नु। लकिङ खुल्दैछ भने कहाँ इन्ट्री गर्ने? सो यसको लकिङ खुलो कि खुलेन मलाई पनि थाहा छैन। हेर्नु, लकिङ खुल्दैछ कि जस्तो देखिन्छ कि खुलो कि अप्रिल, यो मार्च होइन, खुलो कि खुलेन? लकिङ खुलेको छ भने नछिन्नु है, लकिङको बारेमा नछिन्नु होला। अब त्यही पनि अब तपाईँको यो पहिला हेर्नु, यो राम्रो जोन थियो, यो जोनमा खेलेको मार्केट हेर्नु त, यो जोनमा एकदम सपोर्ट छ हो। यो जोनभन्दा माथि बस्छ भने राम्रो, यो जोनभन्दा रोक्नु ल हेर्नु, यो जोनभन्दा माथि मार्केट बस्छ भने राम्रो राम्रो राम्रो, तर एकचोटि तल आयो फेरि माथि नै बस्न थाल्यो, राम्रो। सो तपाईँको बाई जोन समवेयर यही देखिन्छ, 490देखि 500को रेन्जमा तपाईँको बाई जोन देखिन्छ, बुझ्नुभयो? यो रेन्जमा बाई छ। र फर्स्ट सेलिङ जोन तपाईँले हेर्नुपर्ने, फर्स्ट सेलिङ जोन चाहिँ 523। अब यस्तो मार्केट पोजिटिभ भएको बेला 523 भन्दा पनि अलिक माथि राख्ने टार्गेट राख्नु। अब पहिलेको जस्तो स्थिति छैन अहिले, बुझ्नुभयो? सो तपाईँले टार्गेट पनि अलिकति माथि राख्ने प्रयास गर्नु, T1 भन्दा पनि T2तिर राख्नु, किनभने चुनावभन्दा अगाडि चाहिँ T1 ठिक थियो, तर अहिले चाहिँ सबै स्थिति चेन्ज भइसकेको छ, सबै कुरा पोजिटिभ छ। खालि एउटा इरान र यो अमेरिकाको विश्वयुद्ध, यो विश्वयुद्ध बनाएको छ, युद्ध छ जे होस् है। र आज स्ट्रेट अफ हर्मुज पनि खुलेको छ है। यो युद्धलाई त हामीलाई फरक त पर्दैन, तर स्ट्रेट अफ हर्मुज बन्द भयो भने चाहिँ यसले फरक चाहिँ पार्छ। सो आज खुलेको भन्ने म समाचार सुन्दैछु। अब चाँडै यो युद्ध पनि अन्त होस् है, बेकारमा है, अन्त्य भएपछि फेरि मजा आउँछ। सो अहिले तत्काललाई चाहिँ तपाईँले हेर्ने भनेको अलिक माथि टार्गेट राख्नु, बुझ्नुभयो नि? डिएचएल टार्गेट, डिएचएलको मैले भनिसकेँ होला हो, डिएचएल अब जेनजी स्टकले सुतेको छ नि, सुतेको बेला उठाउने हो नि, फेरि उठेको बेला त उठाउने होइन, बुझ्नुभयो नि?
है। सो जेनजी स्टकहरू उठाएर राख्ने हो, अहिले किनेर राख्ने हो। अब के भन्नुभयो डिएचएलको टार्गेट भन्नुभएको? सो फर्स्ट टार्गेट त अब हेर्नु, अहिले फर्स्ट T1 त यही हो, T1 first T1 भनेको यो हो, यो भनेको 776, सेकेन्ड T2 भनेको चाहिँ 800 हो है। सानवीको किन बढेन अब डाटा नै, अब घाटै नै, No no no, potato sir, potato sir नबेच्नु, नाम पनि के राखेको, पट्याटो नराख्नु नि, हेर्दा आलु प्रसाद नराख्नु है त। सानवी तपाईँ पट्याटो भयो भने स्टक चाहिँ राम्रो किन्नु भएको छ नि, फेरि याद गर्नु है त। सानवी राम्रो स्टक हो, मजाले होल्ड गर्नु है, मजाले उफ्रिन्छ। जेनजी स्टकको बारेमा पनि भनिदिइहाल्छु है। जेनजी स्टक तपाईँसँग छ भने नफाल्नु है, अहिले सुतेको छ सुत्न चाहिँ है, सबै स्टकहरू उठ्दैन एकैचोटि। पहिले अहिले हाइड्रो पावर उठ्न थाल्यो, कहाँसम्म जान्छ थाहा छैन, त उठिरहेको छ अहिले है। र अहिले सुतेका स्टकहरू जुन नन लाइफ छन्, लाइफ छन्, त्यस्तोतिर आँखा गाड्नु। जस्तै अब यो जेनजी स्टकहरू घटेका छन् तिनीहरूलाई उठाउँदा हुन्छ, कुन बेला मुभ आउँछ अनि यिनीहरू पनि उफ्रिन्छन् है त। सो उठाउने भनेकै सुतेको बेला, घटेको बेला उठाउने हो है त। सो अब यो रेन्जमा तपाईँले आयो भने मजाले बाई गर्नु, यो 700 लगभग 800को रेन्ज आयो भने है। सो अहिले आउँदैछ यो रेन्जमा, 800तिर आयो भने मजाले बाइक देखिन्छ, यो रेन्जमा बाइक देखिन्छ। तर तल पनि आउँछ, इन्ट्राडेमा तल पनि आउन सक्छ, किनभने आएको छ है, तर क्लोजिङ चाहिँ माथि भएको छ, अलिकति तल आउँछ यो। हो यहाँ चाहिँ हुन्छ 797 भनेपछि त्यही 800 नै भयो, 800तिरदेखि। ओके, यो रेन्जमा बुझ्नुभयो, यो रेन्ज असाध्यै मिठो बाई छ है। सो तपाईँ अहिले बाईको नजिक हुनुहुन्छ। सो सानवी कसैले बाई गर्न खोज्दैछ भने करेक्ट टाइमिङ हो बाई गर्नको लागि है त, बाई गर्न अनि होल्ड गर्नुपर्छ। आज आजको भोलि बढ्दैन बाई, प्रफिट बुक गर्दा हुन्छ। एसएमएचएल प्रफिट बुक गर्नुपर्छ। हेर्नुहोस् अब तपाईँ राम्रो अब हेर्नु, मैले यो त ग्रुपमा पनि भन्छु मैले जहिले पनि है, यो तपाईँलाई पनि भन्छु, के गरेँ है, अब शान्ति नै प्रफिट 30-40 रुपियाँको प्रफिट छ भने चाहिँ बुक नगर्नुहोस् है, अहिलेको बेला को गर्छ 30-40 रुपियाँ, तर राम्रो प्रफिट छ भने प्लिज बुक गर्नुहोस्। राम्रो प्रफिट छ भने त पहिले जस्तो 30-40 रुपियाँको प्रफिट छ भने चाहिँ त्यो बुक नगरे पनि हुन्छ। ओके, तर राम्रो प्रफिट छ भने चाहिँ बुक अवश्य गर्नुहोस्, म पनि भन्छु। यो बाई जोन हो, यो सेल जोन हो अहिले तत्काललाई। ओके, सो 4 4 443 बाई जोन, 4 5 लगभग 600तिर सेल जोन छ। वरुण 450 पुग्ला छ। सो वरुण 440सम्म पुग्ने चान्स देख्छु म चाहिँ है। वरुण मसँग छ, अब हेर्नु म 400 पुग्छ, पुगेपछि म बेच्छु भनेको मैले बेचिनँ फेरि। अब मैले चाहिँ के गरेँ, सबै स्टकलाई सिज गरिदिइसकेँ मैले त, अब बेच्दिनँ म। अब मेरो त मैले भनिहालेँ, मेरो स्ट्राटेजी डबल हो, जुन दिन डबल हुन्छ खुरुक्क निक्लिसक्छु म है, खुरुक्क निक्लिहाल्छु। त मलाई चाहिँदैन 4000 पुगोस् कि 6000 पुगोस् कि 7000 पुगोस्, यो मेरो पहिलो बुल हो, पहिलो बुलमा मैले आफ्नो स्टकको डबल बनाउँछु, म निस्किन्छु, मलाई चाहिँदैन अरू पैसा होइन। त अर्को अब पछि आउने बुलहरूमा हेरौँला, तर अहिले चाहिँ मेरो खालि टार्गेट 2 टाइम्स है। र धेरै गल्ती पनि गर्यो, लस पनि भयो है, अब त्यही गल्तीबाट सिकिन्छ। सो वरुण तपाईँ बेच्दै हुन्छ भने यो हेर्नु, तपाईँको मेन टार्गेट त तपाईँले अहिले यो राख्नुहोस्, 424 राख्नुहोस् अहिले फर्स्ट T1 है, यो तपाईँको T1 हो। अब T2 हेर्नु कहाँ छ, T2 कहाँ छ, T2 ए यो त अल टाइम हाईमा पो गएछ त अनि। सो अब अहिले तत्काल जाएछ अल टाइमतिर जाएछ, 424 कटेपछि यो अल टाइम जान्छ र त्यसपछि फेरि अर्को टार्गेट हुन्छ यसको 450 हुन्छ। सो तपाईँले अब बेच्ने हो भने 425देखि 450को रेन्जमा बेच्नुहोस् है त। अब तपाईँ ट्रेडर हो भने होइन, तर तपाईँ मलाई भन्नुहुन्छ नि म चाहिँ बेच्दैन है त, म चाहिँ त होल्डमा होल्डका होल्ड है कि अब मार्केट अब म चाहिँ होल्डका होल्ड गर्छु, म चाहिँ बेच्दैन। ओके, सो मिठो मुभ आएको देखिन्छ यसमा है, यसमा जसले छ मिठो मुभ छ हेर्नु, जहाँ सप्लाई थियो ती टेकेर माथि गएको छ, भोल्युम पनि सायद भोल्युम पनि बढेको छ, एभरेज भोल्युम भन्दा पनि माथि होला सायद छ है। सो मैले पनि किनेको थिएँ, तर मसँग छैन, मसँग चाहिँ 1 लाख रुपियाँ थियो बुझ्नुभयो। त्यो 1 लाखमा मैले 343मा किनेको, 343मा किनेको, मलाई 50 भनेपछि 15,000 फाइदा भएछ। 1 लाख रुपियाँ हालेर 15,000 आयो भने 15% प्रफिट भएछ मलाई है। यो मैले लगभग कति भयो भने चुनावभन्दा 1 महिना अगाडि किनेको है। सो भनेपछि कति 2 महिना भयो, ल लगभग 2 महिना जति भयो होला, 15% आयो। हेर्नु त, जे होस् ब्याङ्कभन्दा धेरै आयो नि। ब्याङ्कमा 1 लाख रुपियाँ राखेको भए के हुन्थ्यो, 1 लाख रुपियाँ राखेको एक वर्षमा 5,000 आउँथ्यो होला म्याक्सिमम् कुरा गरेको है त, म्याक्सिमम् कुरा गरेको 4, 4 5 5 लाख 5,000 आउँथ्यो होइन 1 लाख रुपियाँ राखेको भए। हेर्नु त अहिले 1 लाख रुपियाँ राखेको 15,000 आइसक्यो, 15% त आयो नि। रिस्क पनि कम छ होइन, रिस्क पनि कम छ, आइरहेछ। सो सेयर बजार is very good है त, मलाई सधैँ मनपर्छ सेयर बजार। स्वस्तिकको, ओहो स्वस्तिकको हेरौँ है त, स्वस्तिकको 2 स्वस्तिको 2810को बाई छ। ओके, स्वस्तिक भनेको के? स्वस्तिक भनेको माइक्रो फाइनेन्स है। स्वस्तिकको कतिको बाहिर तपाईँको? 2810। ए, भर्खर पो आएको रहेछ त्यो त, चेन्ज स्टक रहेछ त है। यो त चेन्ज स्टक पो रहेछ त। स्वस्तिक भनेको माइक्रो फाइनेन्सको होला है। सो माइक्रो ओके, सो तपाईँले किन्ने जोन चाहिँ यो हो तपाईँको है। तपाईँले यहाँ किन्नुपर्छ। तपाईँले कहाँ किन्नुभयो? 2800, सो 2737मा बाइस यसको, 2700, 2700, 27, 37, 2740मा है त बाइस यसको। तपाईँले कतिमा किन्नुभयो? 2810 भनेपछि 60 70 रुपियाँ माथि हुन्छ। तपाईँले 70 रुपियाँ माथि किन्नुभएको छ। तर तपाईँ यो जेन्जी स्टक हो भन्नुभयो, योभन्दा तल आउँदैन, माथि नै जाने चान्स देखिन्छ। तपाईँको पैसा मजाले आउँछ है, होल्ड गर्नुहोस्, मजाले आउँछ। र यो स्टकहरू चाहिँ अब स्वस्तिक कस्तो छ फन्डामेन्टली हेर्नु त बाँकी छ, त्यो चाहिँ हेर्नुपर्छ भन्नुभयो। स्वस्तिक SWA स्वस्तिक, ओके हेरौँ ल, फन्डामेन्टल कस्तो रहेछ ल हेरौँ ल यिनीहरू। ओके 157, वाउ राम्रो रहेछ है। सो तपाईँले किन्नुभएको स्वस्तिक सर मजाले होल्ड गर्नुहोस् है, म ग्यारेन्टी दिन्छु तपाईँलाई, ग्यारेन्टी नै दिएँ मैले तपाईँको है। धेरै राम्रो प्रफिट हुन्छ तपाईँलाई है। तपाईँले बेच्न जान्नुभयो भने धेरै राम्रो प्रफिट गर्नुहुन्छ, मैले ग्यारेन्टी दिएँ तपाईँलाई। बिएचएल त्यसरी किनेको सेलिङ टाइम भन्नु, ओके बिएचएल तपाईँले किन्नुभयो त्यहाँ, यही छ खराबी हेर्नु न, यहाँ हुँदाखेरि कसैले किनेन, मैले भनेको थिएँ तपाईँहरूलाई। ओके सो योभन्दा माथि बस्नुपर्छ क्यान्डल, योभन्दा माथि बस्छ है। सो भोल्युम पनि आइरहेछ, माथि पनि छ, यसमा चाम पनि देखिन्छ क्या। सो अब अर्को एउटा जोन, यो जोन पनि छ, यो जोनमा खाएको छ, यो जोनलाई हुन त सेलिङ जोनै हो यो है। सो अहिले सेलिङ जोन नै देखिन्छ। अब अलिअलि करेक्सन त देखिन्छ यहाँ, करेक्सन मान्छेले बेच्न थालिसक्यो अलिअलि। सो मेबी अब यो जोनमा रियाक्ट गर्यो, यो जोनमा रियाक्टिङ जोनै हो, किनभने यहाँ हेर्दा पहिले पनि अड्केको छ यहाँ क्यान्डल। सो मेबी यो जोनमा एकछिन अड्किन्छ, किनभने धेरै बढ्यो नि त, यहाँबाट बढेको बढेछ नि त होइन, यहाँ रियाक्ट गरेर अनि माथि जान्छ, जहाँ चाहिँ माथि नै जान्छ फेरि है, केही बेर बसेर जान सक्छ, किनभने यहाँ पहिले बसेको छ हो। सो त्यही पनि तपाईँले अहिले 251को जोन हो त्यो चाहिँ, त त्योभन्दा माथि नै भएर बसेको छ, भोल्युम पनि राम्रो आएको छ है। हद्दबाई यहीँ समय आउँछ करेक्सन भएर, यही जोनमा करेक्सन भएर बस्छ, माथि जान्छ कि है। ओके सो राम्रो छ यो बिएचएल, बिएचएल राम्रो छ है त। र टेक्निकल प्रब्लम आयो साथीहरू, अहिले मलाई टेक्निकल प्रब्लम आयो, योभन्दा मैले माथि बढ्न सकिनँ है त, due to technical problem, I am so sorry. मैले यहीँ रोकेँ, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै।